दर्शकवृन्द नमस्कार। आकाश टेलिभिजनको स्टुडियोबाट आज हामीले धार्मिक विशेष एउटा विशेषाङ्क प्रस्तुत गर्न गइरहेका छौँ। यो कार्यक्रम हामीले हरेक दिन यसै समयमा हप्ताको एकचोटि प्रसारण गर्ने निधो गरेका छौँ र यसै सिलसिलामा आज यो कार्यक्रमको शुभ मुहूर्त गर्नको लागि मैले हिन्दु परिषद् नेपालको केन्द्रीय उपाध्यक्ष समाजसेवी सुनिता रौनियारजीलाई स्टुडियोमा आमन्त्रण गरेको छु। उहाँसँग हिन्दु परिषद् नेपाल भनेको के हो र यसले कस्ता कस्ता कामहरू गरिरहेका छन् भन्ने विषयमा विस्तृत रूपमा तपाईँहरूलाई आज हामी जानकारी गराउनेछौँ। अलिकति भन्नुपर्दा यो संस्था 2072 सालमा 101 सदस्यबाट सुरुवात भएको संस्था आज नेपालभरि यसले समाजसेवाको क्षेत्रमा अग्रणी एक भूमिका खेल्दै आइरहेको छ। के के कस्ता कामहरू गरिरहेका छन् मैले भन्नुभन्दा बढी उहाँकै मुखबाट आज प्रस्तुत गर्नको लागि मैले उहाँलाई स्टुडियोमा आमन्त्रण गरेको छु। आउनुहोस्, उहाँलाई स्टुडियोमा हार्दिक स्वागत गरौँ। सुनिताजी, यहाँलाई स्टुडियोमा हार्दिक स्वागत छ।
नमस्कार, धन्यवाद। म सुनिता कश्यप हिन्दू। म गर्वले भनौँ हामी हिन्दू छौँ, नफरत होइन, हामी प्रेमका आदि हौँ। गर्वले म भन्छु कि म हिन्दूवादी हुँ।
पक्कै पनि हामी बहुसङ्ख्यक हिन्दूवादी भएको बहुबाहुल हिन्दू भएको देशमा बसिरहेका छौँ र हिन्दूको बारेमा केही जानकारी गरौँ भनेर आज तपाईँलाई हामीले स्टुडियोमा आमन्त्रण गरेका छौँ। सबभन्दा पहिला हामीले हिन्दु परिषद् नेपालमा तपाईँहरूले आबद्ध हुनुहुन्छ, त्योभन्दा पहिला अलिकति तपाईँको व्यक्तिगत जीवनसँग जोडिन चाहेँ मैले। यहाँको जन्म कहाँ भएको हो?
व्यक्तिगत जीवन, मेरो जन्म वीरगञ्ज, नेपालको वीरगञ्ज पर्सा जिल्लामा, र त्यहाँ जन्म भएपछि मेरो पढाइ चाहिँ भारतमा भएको।
अच्छा,
त्यसपछि बिहेपछि महिला भनेको बिहेपछि पढेको एक शिक्षित महिला पनि घरमा खुम्चेर एउटा गृहिणी भएर बस्छ। तर मेरो त्यही कल्पना मेरो मन भयो कि होइन, म महिला भएर पनि परिवारलाई त सिँगारिरहेछौँ, हेरिरहेछौँ, तर समाजमा पनि हाम्रो महिलाको योगदान हुनुपर्छ। त्यही सन्दर्भमा मेरो सोचमा आयो किन न म महिलाको एउटा सिप लिएर महिलाहरूलाई सिपमूलक तालिममा बाहिर निकालौँ भनेर। त्यही क्रममा 2065 सालमा मैले सिपमूलक तालिम लिएँ। तपाईँको यो सौन्दर्य
सौन्दर्य कला।
कला ब्युटिसियन क्षेत्रमा मैले तालिम लिएँ।
हजुर,
अनि त्यसपछि मैले तालिम लिएपछि मैले सिटिबिटी जुन काठमाडौँमा छ त्यसको लेभल 1 र लेभल 2 को मैले कोर्स पनि पास गरेँ। तपाईँको लेभल 1 र लेभल 2 विदेश जानको लागि यसमा तालिम लिएपछि महिलाहरू विदेशमा रोजगारको लागि जान्छ। तर मेरो किन न महिलाहरू जो विदेश जान्छ, यहाँ नेपालमै सानो सानो व्यापार गरेर महिलाहरू आफ्नो सिपलाई बढाएर यहीँ दुई पैसा कमाउन सक्छ भने मैले यो सिपलाई नेपालभरि नै तपाईँको मेरो ट्रेनर भएपछि मैले लेभल 2 पास गरेँ र म नेपाल हेल्पटास र तपाईँको इभेन्ट परियोजना शिक्षा मन्त्रालयको मैले देशभरि तालिम चलाएँ। तपाईँको मैले लेभल 2 को लेभल 1 को काठमाडौँ उपत्यका बाहिर लेभल 2 मा ट्रेनिङ मेरै ही ट्रेनिङ सेन्टर वीरगञ्जमा मैले 5 वर्ष चलाएँ, जसमा तपाईँको पोखरा, चितवन, हेटौडा, नेपालको भनौँ न तपाईँको तराई पहाड सबै त्यहाँको केटीहरू त्यहाँ आएर म मेरो सेन्टरमा ट्रेनिङ लिएर, किनकि उहाँहरूलाई काठमाडौँ आउनु पर्थ्यो लेभल 2 को ट्रेनिङ लिनको लागि, लेभल 1 को पास।
हजुर।
अनि त्यहाँ तराईको क्षेत्रको आसपासको महिलाहरूलाई सजिलो भयो त्यहाँ आएर ट्रेनिङ लिनको लागि। अनि त्यसपछि उनीहरू ट्रेनिङ मेरो सेन्टरमा लिएर यहाँको तपाईँको हाम्रो सौन्दर्यविज्ञ हुनुहुन्छ तपाईँको राष्ट्रिय श्रेष्ठ म्याम, जुन नेपालको सबभन्दा पुरानो वरिष्ठ हुनुहुन्छ, उहाँले पनि मेरो सेन्टरमा गएर तालिम दिनुभयो। अनि त्यसपछि मैले मेरो 1000 प्रोडक्ट विद्यार्थीहरूले अहिले नेपालभर छरिएर ट्रेनर भएर सिपमूलक तालिम विद्यार्थीहरूले दिइरहेछ।
भनेपछि तपाईँ पहिला जन्मनु भयो, जन्मे पछाडि तपाईँको चाहिँ अब प्रारम्भिक भनौँ न एउटा काम कोर्स चाहिँ तपाईँको सौन्दर्य क्षेत्रमा भयो।
सौन्दर्य क्षेत्रमा भयो।
महिलाहरूले पनि तपाईँलाई सौन्दर्य क्षेत्रमा लाग्ने प्रेरित गर्यो।
त्यो पनि मेरो यो भएन कि मैले अर्थको लागि बाहिर निक्लेँ। पहिले मैले एउटा आफ्नो ब्युटी पार्लर खोलेँ, अनि त्यसपछि यो सिप दिएर विद्यार्थीहरूले अझै स्टाफहरू निस्के भने काम गर्छ, उनीहरू गर्छ भने।
तपाईँले औपचारिक शिक्षा चाहिँ वीरगन्जबाट नै गर्नुभयो?
औपचारिक शिक्षा चाहिँ तपाईँको त्यो एउटा हुन्छ नि, हाम्रो एउटा स्कुल लेभलको शिक्षा हुन्छ, प्रारम्भिक शिक्षा भन्छौँ हामीले।
होइन, जन्मेपछि मेरो शिक्षा मैले सुरुदेखि इन्डियामै गरेँ, भारतमै गरेँ।
भारतमै तपाईँले कोर्स कम्प्लिट गर्नुभयो,
हो। बिहेपछि पनि मैले ब्याचलर गर्नलाई इन्डियामै ब्याचलर गरेँ।
इन्डियाबाटै ब्याचलर गर्नुभयो, ब्याचलर पछाडि वैवाहिक जीवनमा बाँधिनु भयो।
वैवाहिक जीवन
बिहा चाहिँ कहाँ गर्नुभयो यहाँले?
बिहा चाहिँ हाम्रो यहीँ तपाईँको नेपालकै हुनुहुन्छ,
मतलब यहीँ नेपालकै नेपाली
ब्याङ्कमा कार्यरत हुनुहुन्छ उहाँ।
हजुर हजुर
हजुर, उहीँसँग मेरो बिहे भयो। अब त्यो क्रममा मैले नेपालभरि उहाँको सर्व आउँदा म पनि सँगैसँग तपाईँको विराटनगर, हेटौँडा, काठमाडौँ, विगत काठमाडौँमा हुँदा पनि मैले यहाँ पनि ट्रेनिङ लिएँ। अनि त्यसपछि जब मैले मेरो विद्यार्थीहरू काठमाडौँबाट ट्रेनिङ जान्थ्यो त्यहाँ नेपाल एडभर्टाइजको शिक्षा मन्त्रालय इभेन्ट परियोजनाको, अनि त्यहाँ गएर त सर्वे गर्थ्यो, ट्रेनिङमा पुग्थ्यो, हेरेर कस्तो ट्रेनिङ चलिरहेछ।
हजुर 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 हजुर। अनि यो तपाईँ एउटा ब्युटिसियन क्षेत्रमा लाग्नको लागि चाहिँ पहिलेदेखि नै प्रेरित हुनुहुन्थ्यो, घर परिवारमा कोही सदस्य हुनुहुन्थ्यो, कसरी लाग्नुभयो?
कोही पनि सदस्य थिएन, मैले सोचेको पनि थिएन। अनि घरमा बसेर फुर्सदको बेला के गरौँ, दिनको दिउँसोको टाइममा महिलाहरू सुतेर या टिभी हेरेर बस्छ, होइन म केही सिप सिक्छु भनेर हिसाबले निक्लेँ। तपाईँको यस्तै निस्के भने उद्योग वाणिज्य सङ्घको यस्तो सानो सानो निःशुल्क ट्रेनिङ चल्छ, म त्यसैमा सहभागी भएँ। अनि त्यहाँ सहभागी मेरो राम्रो, मैले मेरो पर्फर्मेन्स हेरेर उहाँहरू तपाईँको राम्रो छ गर्नु भनेर मैले गरेँ।
अच्छा अच्छा।
अनि मलाई अर्थको लागि पनि मैले गरेन कि मलाई अर्थको आवश्यकता छ परिवारमा, त्यसको लागि होइन, गर्नुपर्छ। महिलालाई आफ्नो पनि पहिचान हुनुपर्छ, आफू पनि केही योगदान समाजमा दिनुपर्छ, आफू पनि निस्किनुपर्छ। झन् तपाईँको उताको तराईतिरको त हेर्नु महिलाहरू धेरै अब यस्तो सोचको हुन्छ होइन, कुनै पनि राज्य या परिवार या समाजको स्थिति महिलाहरू बाहिर निस्क्यो भने धेरै कुरा हुन्छ भने यो सिपमूलकबाट पहाडमा पनि महिलाहरूलाई हेरे कति समस्या हुन्छ।
जस्तो एउटा कुरा तपाईँलाई मैले यहाँनिर रोकेँ, जस्तो हाम्रो तराई क्षेत्रमा चाहिँ के हुन्छ भने महिलाहरू भनेको चाहिँ घरको काम गर्ने हो, घरको रेखदेख गर्ने, घरको स्याहार पटार गर्ने भनौँ न, एउटा घर शोभाको रूपमा लिइन्छ। घरभन्दा बाहिर चाहिँ सकेसम्म दिदीबहिनीहरू नजाउन् भन्ने एउटा सोच छ। त्यो सोचलाई तपाईँले परिवर्तन गरेर ब्युटिसियन क्षेत्रमा आउनुभयो।
परिवार हो, हामीहरू जस्तो मान्छेलाई
त्यो आउँदा के अवरोधहरू खडा हुने, जस्तो घर परिवारको सपोर्टहरू?
होइन, घर परिवारबाट मैले सजिलै सहयोग पाएँ, त्यस्तो होइन।
अच्छा अच्छा।
अनि बाहिर समाजमा भन्नेहरू त भनिरहन्छ नि, तर घरबाट मैले पुरै सहयोग पाएँ। किन यसलाई जरुरी छ, कुनै आवश्यकता छैन, तर मैले एकदम उत्साहपूर्वक गरेँ अनि राम्रो हुन गयो। मैले एक दिनमा 100-100 जना चार चारवटा ब्याच चलाउँथेँ।
चारवटा ब्याच चलाउनुहुन्थ्यो, 100-100 जनाको चारवटा ब्याच पर डे चलाउनुहुन्थ्यो, धेरै मिहिनेत गर्नुभयो।
हो हो, 100-100 जनाको दुई सिफ्टमा हो, डबल हो, धेरै।
अनि त्यो गरिरहेको एउटा पेसा भनौँ न, एउटा सौन्दर्य पेसा, यसै पनि महिलाको लागि एउटा मतलब सिँगारको सामान भनेको चाहिँ सौभाग्य नै मानिन्छ। त्यो पेसालाई छोडेर फेरि तपाईँ नेपाल हिन्दू परिषदमा आउनुभयो, आबद्ध हुनुभयो होइन?
हजुर हजुर, एकदम एकदम राम्रो तपाईँले प्रश्न गर्नुभयो।
यो आउँदाखेरि चाहिँ के कसैबाट प्रेरित हुनुहुन्थ्यो या कसरी योसँग कसरी जोड्नु भयो?
हो, जोड्नुभयो। जस्तो पहिला त महिला घरमा हुन्छ, अनि त्यसपछि अर्थको हिसाबले बाहिर निस्किन्छ। जब अर्थको लागि बाहिर निस्किन्छ भने उसको समाजमा पनि पहिचान बढ्न थाल्छ होइन, यो पेसामा मान्छे छ, उता गयो भने उसको पहिचान बन्छ। त्यो हेरेर मलाई लाग्यो घरबाट निस्क्यो भने त्यो एउटा समाजमा पहिचानमा मलाई मान्छे चिन्न थाल्यो, मेरो व्यक्तिगत पहिचानले मेरो पहिचान बढ्यो, त्यो हेरेर मलाई खुसी लाग्थ्यो।
हजुर हजुर
हो, अनि कोही कोही घरको गार्जियनहरू आएर तपाईँ मैले ट्रेनिङ चलाउँदा मेरो निःशुल्क ट्रेनिङ हुन्थ्यो, 6 घन्टाको ट्रेनिङ हुन्थ्यो निःशुल्क।
हजुर
अनि मूल्याङ्कन कसरी हुन्थ्यो त्यो अवश्य त्यो काममा लाग्नुपर्छ महिला।
हजुर हजुर
अनि त्यस्तो गर्दा मेरो सर्वेमा एकदम पुरा नेपालभरि यसको द्वारा यो प्रशिक्षण, उहाँको प्रशिक्षणमा प्रशिक्षित विद्यार्थीले राम्रो काम गरिरहेछ, त्यो मूल्याङ्कन गरेर 2072 सालमा अर्थ मन्त्रालयद्वारा अर्थमन्त्री सोम प्रसाद पाण्डेद्वारा मैले यहीँ काठमाडौँ अल्फा बिटामा मानिसमा म सम्मानित पनि भएँ उत्कृष्ट महिला उद्यमी भनेर।
हजुर हजुर हजुर।
त्यसको पहिला पनि 2 वर्ष अगाडि मैले वीरगञ्ज उद्योग वाणिज्य सङ्घमा पनि विभिन्न जिल्लामा तपाईँको तालिम चलाउँदा उद्योग वाणिज्य सङ्घले पनि मलाई सम्मानित गरेर सफल महिला उद्यमी भएर। त्यसको 2 वर्ष फेरि मेरो मूल्याङ्कन देशभरिको हुँदा यहाँ मैले
त्यसमा एउटा तपाईँ सफल व्यक्तित्व भइसक्नु भएको थियो सौन्दर्य क्षेत्रमा।
हजुर
तपाईँले अहिले भन्नुभयो म सम्मानित भएँ मन्त्री लेभलबाट भनौँ न, एउटा विभिन्न भाइ बहिनीहरूलाई ट्रेनिङ दिइरहनु भएको थियो, उनीहरूलाई एउटा सिप सिकाइरहनु भएको थियो, एउटा सब दक्ष जनशक्ति तयार गरिरहनु भएको थियो होइन?
हजुर हो हजुर हजुर हो हो
त्यसमा तपाईँले एउटा आफैले सराहनीय कार्य गरिरहनु हुँदाखेरि तपाईँले त्यो फिल्डलाई छोडेर फेरि तपाईँले हिन्दु परिषद नेपालमा आबद्ध हुनुभयो।
हो। अब के भयो नि, जब सामाजिक सचेतना आउँछ नि, आर्थिक सचेतना, त्यसपछि सामाजिक सचेतना, त्यसपछि के हुन्छ मान्छे राष्ट्रिय सचेतना हुन्छ, राजनीतिक सचेतना महिलाहरूलाई थाल्न थाल्छ। जस्तो नेपालमा के छ, महिलाले राजनीतिमा इन्ट्रेस्टै लिँदैन। अनि त्यसपछि जब मैले बाहिर निस्केर राजनीतिमा पनि इन्ट्रेस्ट हुन थाल्यो, ए राजनीति त यस्तो रहेछ। जब मैले एउटा पार्लर गर्दा यति सेवा गर्दा महिलाहरू बाहिर निस्किन चिर्छ, यो क्षेत्रमा पनि मान्छेले राम्रो काम गर्यो भने एउटा टोल बनाउन सक्छ, एउटा समाज बनाउन सक्छ, एउटा वार्ड बनाउन सक्छ, एउटा नगरपालिका बनाउन सक्छ, गाउँपालिका बनाउन सक्छ भने त्यो हेरेर होइन समाजमा आफ्नो योगदान दिनुपर्छ। त्यो हेरेर महिलाहरूले यो क्षेत्रमा पनि आउनुपर्छ। त्यही क्रममा तपाईँको अब नयाँ संविधान आयो नेपालमा, त्यसमा पनि महिलाहरूको होइन सामान्य दुचारले 33% यो सब हेरेर होइन महिलाको त ठाउँ छ तर मैले छैन होइन, त महिला त जागरुक भएर निस्किनुपर्छ। अनि त्यो हिसाबले पनि मनमा यो चेतना भयो होइन, मान्छेले चेतना हुनुपर्छ।
एउटा यहीँनिर एउटा हजुरलाई एउटा क्वेसन मैले राखिहालेँ। जस्तो आम दर्शकहरू जो हुनुहुन्छ हाम्रो टेलिभिजनको स्क्रिनमा बसेर हेरिरहनु भएको छ, टेलिभिजनमा हेरिरहनु भएको छ, उहाँ हजुर एउटा केन्द्रीय उपाध्यक्ष पनि भएको हैसियतमा मैले एउटा क्वेसन सोधेँ। हिन्दु परिषद् नेपाल भनेको चाहिँ के हो, एकदम सर्वसाधारणले बुझ्ने गरी बुझाइदिनु न।
हो, हिन्दु परिषद् नेपाल एउटा विशुद्ध नेपालको सङ्गठन हो। तपाईँको हिन्दु परिषद् नेपाल 2072 सालमा सङ्गठन भएको, म संस्थापक सदस्यमै सुरुदेखि नै यो संस्थामा जुडेको छु। हामीले भन्यौँ यो नेपालमा जुन तपाईँको नेपाल हिन्दु राष्ट्र थियो, त्यो जब नेपाल हिन्दु राष्ट्र थियो त्यो बेला पनि हामीहरू त्यो हेरिरहेको थिए है, यो हाम्रो त महिलाहरू त धार्मिक हुन्छ, घर परिवारमा हाम्रो रीतिरिवाज परम्परा संस्कृति संस्कारसँग हामीहरू जुडेका हुन्छौँ। अनि खै नेपाल हिन्दु राष्ट्र थियो, कहीँ पनि बाहिर जाँदा है नेपाल त एउटा मात्र हिन्दु राष्ट्र छ, यस्तो सुन्न पाउँदा कति खुसी हुन्थ्यो। अब हाम्रो छिमेकी देश भारतमै जाउँ न तपाईँले है, त्यो बेला है नेपाल एउटा हिन्दु राष्ट्र मात्रै एक्लै हिन्दु राष्ट्र छ, त्यहाँ राजा छ, यो छ सुन्थे हो। यहाँ काठमाडौँमा पनि तपाईँको धार्मिक स्थल जाँदा कति रमाइलो संस्कृति हेर्दा एकदम वातावरण चाहिँ एकदम राम्रो लाग्थ्यो।
हजुर
अनि त्यसपछि जब हिन्दु राष्ट्र हट्यो, मान्छेमा एउटा नयाँ उत्साह आयो कि धर्मनिरपेक्ष, धर्मनिरपेक्ष भएर तपाईँलाई जुन हामीहरू यो विगतको वर्षमा मैले महसुस गरेँ त्यही बेला कि हिन्दु राष्ट्र छैन भने हामीहरूलाई पनि एउटा हिन्दु सङ्गठन खडा गर्नुपर्छ। त्यसैमा हाम्रो समाजमा जुन मान्छेसँग हामी सहकारमा थिए, नजदिकी थियो होइन, नेपालमा त धेरै हिन्दु संस्थाहरू छ, तर पनि यत्रो संस्था हुँदा पनि यो हिन्दु राष्ट्र नेपाल कसरी हट्यो होइन, हामीहरू पनि यसको लागि सङ्घर्ष गर्नुपर्छ, नत्र हामीहरूलाई यो हिन्दु परिषद् नेपाल गठन गर्ने आवश्यकता थिएन। तर यत्रो नेपालमा हुँदा हुँदा पनि तपाईँको नेपालमा तपाईँको 94% ओमकार परिवार हिन्दू परिवार हुँदा हुँदा पनि बिना अब हेर्नु न नेपालमा तपाईँको आन्दोलन कति आन्दोलन भयो, जनता आन्दोलन भयो, जनविद्रोह भयो, तपाईँको मधेस आन्दोलन भयो, तर नेपाल हिन्दु राष्ट्र चाहिँदैन भने कहिले पनि आन्दोलन भएको छैन। तर रातोरात तपाईँको यो हिन्दु राष्ट्र हट्यो। अनि त्यो भएर हामीहरूले होइन यसको लागि हामीहरू पुनः हामीहरूलाई एउटा सङ्गठन गरेर आवाज उठाउनुपर्छ। अनि त्यही हामीहरू हिन्दु परिषद् नेपालको 2072 सालमा सङ्गठन तयार गरे। अनि सङ्गठन तयार गर्दै हाम्रो विभिन्न तपाईँको 72 जिल्लासम्म तपाईँ हाम्रो कम्तीमा 70-78 जिल्लामा हाम्रो सङ्गठन विस्तार भइसकेको छ।
हजुर
हामीले थोरै समयमा विभिन्न जिल्लामा गएर हामीहरू तपाईँको जनचेतना कार्यक्रम गरेका छौँ। हाम्रो धर्म के छ, धार्मिक हिन्दूको सनातन हिन्दू वैदिक आर्य हिन्दू हाम्रो धर्म के छ, धर्म मान्छेको नजरिया बुझ्दा धर्मनिरपेक्ष हुँदा न र पहिला जब हिन्दू राष्ट्र थियो त्यो बेला मान्छेले अहिले एकदम मान्छेको यो धर्मनिरपेक्षमा राजनीतिक वितृष्णा भएको जस्तो महसुस भयो र मान्छेले एकदम निराश भएको नेपाली जनतालाई महसुस भयो। हाम्रो जिल्ला जिल्लामा हामीहरू कार्यक्रम गर्दा तपाईँको तराई पहाड हिमाल काठमाडौँमा पनि मेरै अध्यक्षतामा पहिलोचोटि यही तपाईँको तमु बौद्ध सेवा समिति अनामनगरमा मेरै अध्यक्षतामा फर्स्ट कार्यक्रम हामीहरूले गरेको।
हजुर हजुर
अनि त्यो बेला महिलाहरू अरू यहाँ छोटै समयमा तयारी गरेर राम्रै यहाँ पनि माहौल मैले हेरेँ, मान्छेको जागृति हेरेँ। त्यसपछि हामीहरू यहाँ रिपोर्टर्स क्लबमा पनि आफ्नो कार्यक्रम गरेर हामी हिन्दु परिषद् नेपाल अब नेपाल हिन्दु राष्ट्र हुनुपर्छ। हाम्रो संस्थाको मेन उद्देश्य एक सूत्रीय माग, नेपालको विगतमा गुमेको पहिचान नेपाल हिन्दु राष्ट्र पुनः स्थापना हुनुपर्छ। तपाईँको सुसंस्कृत, सुरक्षित, सुशिक्षित, सेवाप्रद, सर्वहितप्रद, सेवापरायण समाजको पुनः सनातन वैदिक राष्ट्र कायम हुनुपर्छ। यही हाम्रो एकमात्र संस्थाको उद्देश्य छ। त्यसको लागि हाम्रो मेम्बरहरू हामीहरू अध्यक्ष हुनुहुन्छ, उहाँ जिल्ला जिल्लामा गएर कार्यक्रमहरू जनचेतना हामी धार्मिक कार्यक्रम गर्ने। हाम्रो यो समस्या के छ भने तपाईँको धर्म परिवर्तनको समस्या।
हजुर
मान्छे यहाँ नेपालमा धर्म परिवर्तन गरिरहेछ। पहाडमा हामीहरू घुम्दाखेरि तपाईँ हेर्नुहोस्, मैले पहाडमा पनि भिजिट गर्छु।
यहीँनिर एउटा प्रश्न मैले हजुरलाई राख्न चाहेँ, जस्तो धर्म परिवर्तनकोमा चाहिँ विभिन्न लोभ लालच इच्छा आकाङ्क्षाहरूको विपरीत पनि विभिन्न प्रयासहरूबाट धर्म परिवर्तन गराइरहेको भन्ने सुन्नमा आएको छ, आम पब्लिकको भनाइअनुसार त्यो सुन्नमा आइएको छ। यसमा अब हामी एउटा पहिलेदेखि नै हिन्दू राष्ट्र पहिला थियो नै, अहिले त अब त्यो उनीहरू पिछ्याउँदैन जुन राज्यले एउटा परिभाषा गरेको छ होइन। यस विषयमा चाहिँ तपाईँहरूको एउटा हिन्दु परिषद नेपालले धर्म परिवर्तन गराइरहेका या गराउने मान्छेप्रति अथवा आम नेपालीप्रति भन्नुपर्ने केही इम्पोर्टेन्ट मेसेजहरू पनि हुनसक्छ।
एकदम हजुर। हाम्रो के छ कि धर्म परिवर्तन जुन तपाईँको पहाडतिर तपाईँको क्रिस्चियनिटी बढिरहेछ, तपाईँको दलित समुदायहरूलाई पैसाको लोभ लालच देखाएर शिक्षाको नाममा चिकित्साको नाममा उहाँले थोरै पैसाको लोभ देखाएर पनि धर्म परिवर्तन गराइरहेछ, मान्छे धर्म परिवर्तन गरिरहेछ। तपाईँको तराईतिर पनि हेर्नुहोस्, त्यहाँ पनि धर्म परिवर्तनको कुरा भइरहेछ। पहाडमा विशेष गरी लभ जिहादको कुरा, तपाईँको पहाडी चेली बेटीहरूलाई के गरिरहेछ कि मुस्लिम समुदायको केटाहरूले आफ्नो नाम हिन्दू धर्मको राखेर हिन्दू बनेर लभ गरेर उसलाई आफ्नो प्रेम जालमा फाँसेर पछि थाहा भइरहेछ कि यो मुस्लिम केटो हो, अनि उसलाई धर्म लभ जिहादमा फसाएर आफ्नो के छ कि यो मान्छेलाई हिन्दू धर्मबाट चाहिँ आफ्नो धर्म परिवर्तन गराइरहेछ। त्यो नेपालमा सबभन्दा बढी समस्या छ। तपाईँको गौ हत्या, गौको तस्करी, यो पनि नेपालमा, जबकि गाई हाम्रो राष्ट्रिय जनावर छ, त्यो अवस्थामा हेर्नुहोस् गौको तस्करी, गौ हत्या यो तपाईँको नेपालमा भइरहेछ।
अच्छा
त्यसको लागि पनि हामीहरू जहाँ गौ सेवा हुन्छ गौशालाहरूको, अनि जहाँ गाईहरू माताहरूको जहाँ बेविषय परिरहेको छ त्यो अवस्था हेरेर हामीहरू समन्वय गरेर उहाँलाई के गर्ने कस्तो गर्ने हाम्रो संस्थाले गरिरहेछ। तपाईँको कतिजनालाई आफ्नो हिन्दू धर्ममा घर वापसी गराएको पनि हाम्रो संस्थाले काम गरिरहेछ।
अच्छा अच्छा।
यसो धेरै जिल्लामा यस्तो भएको छ जहाँ हामी धर्म परिवर्तनबाट के गरिरहेछौँ, हिन्दू धर्ममा फेरि घर वापसी गराइ।
हिन्दू राष्ट्र सँगसँगै राज संस्था पनि भन्ने नाराहरू विभिन्न रोडमा उठाइरहेको जस्तो देखिन्छ, सुनिन्छ, कहिलेकाहीँ विभिन्न मिडिया अखबारहरूमा पनि आइरहेको छ। यसप्रति हाम्रो यो हिन्दु परिषद नेपालको चाहिँ धारणा के हो?
अब विभिन्न सङ्घ संस्थाको छ कि राजा हुनुपर्छ होइन, हामीहरू अहिले त्यो राजाको कुरालाई राखेको छैन। हामीहरू मात्र एउटा विभिन्न सङ्घ संस्थाको त कति सूत्रीय उहाँहरूको हिन्दू सङ्गठनहरूको उद्घोषण छ, तर हाम्रो हिन्दु परिषद नेपालको पहिला हामीहरू जो विश्व पहिचान, हेर्नु न, हाम्रो नेपालीहरू जहाँ पनि विश्वमा जाँदाखेरि नेपालबाट आएको छ मान्छे भनेर खुट्टा ढोक्थ्यो।
हजुर
किन? त्यो हिन्दू राष्ट्रमा पशुपतिनाथको देशबाट आएको छ, गौतम बुद्धको देशबाट आएको छ, माता जानकीको भूमिबाट आएको छ। त्यो सम्मान पाउँदा हामीहरू त्यो सम्मान गुमेको महसुस छ। अब हेर्नु, नेपाल मात्र एउटा यस्तो देश छ जसले सामाजिक, राष्ट्रिय, अन्तर्राष्ट्रिय आफ्नो जुन संस्कृति छ हाम्रो देवभूमि, तपोभूमि, ज्ञानभूमि, तपाईँको नेपाल, माता जनक जानकी सीताको स्थान, जसले हेर्नुहोस् पुरै 1.25 करोड तपाईँको अरब हिन्दूहरूको विश्वभरिमा छरिएर हिन्दूहरूको आस्थाको केन्द्र नेपाल। हाम्रो पशुपतिनाथ, लुम्बिनी, अब हाम्रो ऋषिमुनि हेर्नुहोस् तपाईँको वेदव्यास, याज्ञवल्क्य, यस्तो हाम्रो सभ्यता संस्कृतिको देश, संस्कार भएको देशलाई हामीहरू आफ्नो पहिचानलाई ब्रान्डिङ गर्छौँ यो चिजलाई त हामीहरू त राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा ग्लोबल नेटवर्किङसँग जुड्न सक्छौँ।
हजुर हजुर।
र यो जुडेर हामीहरू त पुरै विश्वमा हामीहरूले यो सभ्यता संस्कृतिलाई मार्गदर्शन दिन सक्छौँ,
हामीले विश्व पर्यटकलाई हाम्रो संस्कृति, हाम्रो पहिचान, रीतिरिवाजहरूलाई बुझाएर देखाएर पर्यटनको पनि विकास गर्न सक्ने भयो।
विकास गर्न सक्छौँ।
प्लस विश्व ग्लोबलमा चाहिँ हामीले चाहिँ के हुन्छ भने हाम्रो देशको नाम चाहिँ उच्च राख्न सक्छौँ, हाम्रो संस्कृति सभ्यतालाई देखाउनको लागि उहाँहरूलाई देखाएर भन्न सक्छौँ हामीले यस्तो संस्कारहरू गरिरहेका छौँ, त्यो उनीहरूलाई मन पर्न सक्छ।
हजुर, हजुर,
हाम्रो सभ्यता कल्चर विश्वमै उत्कृष्ट छ भन्ने कुराहरूमा हामी आफै गर्व गर्छौँ।
गर्व गर्छौँ, हो
त्यो कुराहरूले पर्यटनलाई नेपालमा आकर्षित गरेर हाम्रो संस्कारहरू देखाएर पनि त हामीले पर्यटनको विकास गर्न सक्छौँ।
गर्छौँ एकदम।
यसप्रति हाम्रो संस्था कतिको लागि गरेको छ?
हाम्रो संस्थाले ठाउँ ठाउँमा तपाईँले यो इन्टरनल, हाम्रो इन्टरनल पनि आन्तरिक पर्यटन पनि बढाउन सक्छौँ।
हजुर
हाम्रो विभिन्न पहाडमा पनि, तराईमा पनि विभिन्न तपाईँको हेर्नुहोस्, तपाईँको मेचीदेखि महाकालीसम्म तपाईँले भ्रमण गर्दा स्थानीय तौर पर जुन हरेक स्थानीय स्तर पर आफ्नो धार्मिक स्थल हुन्छ त्यसलाई चाहिँ हामीहरू विशेष केही गर्नु पर्दैन, जुन हाम्रो कल्चरलाई देखाउने हो। पहिला पनि विदेशीहरू किन नेपाल आउनुहुन्थ्यो भने यहाँको सगरमाथा होइन, यहाँको सगरमाथा।
हजुर
अब काठमाडौँ नै हेरौँ न, पुरै तपाईँको जुन यहाँको संस्कृति थियो, तपाईँको उपत्यकाको जुन कलाहरू थियो मन्दिरहरूको होइन, जुन यहाँको संस्कृति त्यही हेर्न विदेशीहरूले रुचाउँथ्यो।
हजुर
नत्र अब तपाईँको सिमेन्ट गारोले बनेको मकानले त विदेशमा पनि पाइन्छ नि। हाम्रो यहाँ काष्ठको कलाकृतिहरूलाई हेर्न होइन, त्यो पुरानो सभ्यता राजा कालको सब कल्चरहरू हेर्न उहाँहरू हिमालमा गएर त्यो प्राकृतिक सुन्दरतालाई त्यो हेरेर तपाईँको तराईमा पनि तपाईँको रामायण कालदेखि महाभारत कालको हाम्रो इतिहास जोडेको छ।
हजुर हजुर।
त्योलाई पनि हामीहरू गौतम बुद्धको लुम्बिनीमा त छँदैछ, तपाईँको विश्वमा अन्तर्राष्ट्रिय रूपमा हेर्दै हुनुहुन्छ। त्यही हिसाबले हाम्रो तराईमा मेचीदेखि महाकालीसम्म पनि तपाईँको धेरै स्थानहरू छ। तपाईँको काठमाडौँमा पनि हेर्नु न, तपाईँको यहाँ थानकोट तपाईँ जानुहोस्, माता तीर्थमा पनि हेर्नुहोस्, तपाईँको यो चन्द्रगिरीतिर तपाईँ जानुहोस्, उता पनि तपाईँको महाभारत कालको कहानी छ कि यो स्थितिमा यहाँ पनि पाण्डवहरूले भ्रमण गरेको छ।
हजुर।
माता तीर्थमा जानुहोस्, रामजी और सीताजी आउँदाखेरि तिर्खा लागेको बेला तीरले बाण गरेपछि पानी निस्केर माता जनक जानी सीताले पानी खानुभएको छ।
हजुर।
त्यो स्थानहरूलाई तपाईँले त्यसरी तपाईँले त्यसलाई नै बढावा गर्नुभयो भने त हाम्रो इन्टरनल पर्यटन त बढ्छ बढ्छ, तपाईँले इन्टरनेसनल रूपमा पनि बढ्छ।
हजुर हजुर।
अब तपाईँले काठमाडौँ तपाईँले पर्यटन आउँछ प्रायः चाहिँ तपाईँको कति पर्सेन्ट पर्यटन आउँछ जुन काठमाडौँमा मात्र उतरन लिन्छ, डाइरेक्ट फ्लाइटबाट आउँछ अनि काठमाडौँ घुमेर हामीहरू फर्काइदिन्छौँ होइन।
हजुर सर। हजुर
अनि उसले त मात्र काठमाडौँ यति नै जान्छ कि काठमाडौँ मतलब यहाँ तपाईँको तराई र तपाईँको काठमाडौँको पहाड र हिमाल हेरेर वापस जान्छ।
हजुर।
तराईतिरको संस्कृति सभ्यतालाई हेराउनै सकेका छैन होइन।
अच्छा अच्छा, हाम्रो सभ्यता, हाम्रो कल्चरलाई हामीले राम्रोसँग बुझाउनै सकेको छैनौँ, देखाउनै सकेको छैनौँ।
पहाडतिर पनि हाम्रो सभ्यता संस्कृतिसँग जुन जुडेको छ तपाईँको रामायण महाकाल, तपाईँको ऋषिमुनिको कालदेखिको जुन हाम्रो छ त्यसलाई चाहिँ हामीहरू सर्च गरेर त्यसलाई चाहिँ हेरेर अनि हामीहरू नेपालमा के भयो, हामीहरू पाश्चात्य संस्कृतिको फलोवर भयो।
हजुर सर।
धर्मनिरपेक्षको नाम पर वितण्डावाद आयो, धर्मनिरपेक्ष आयातित शब्द भयो।
हजुर
धर्मनिरपेक्ष के शब्द हुन्छ भन्नु न? हामीहरू भन्छौँ बाँझो पर आमा, बन्ध्या आमा, आमा पर बन्ध्या पनि कहीँ आमा हुन्छ? धर्मनिरपेक्ष, धर्म के हुन्छ? कुनै वस्तु, कुनै व्यक्ति, कुनै सामानको जब तपाईँको पहिचान उसको धर्मले त उसले पहिचान गर्छ। हामीहरू पानी खान्छौँ भने उसको पानीको धर्म के छ? पानीले हाम्रो तिर्खा मेटाउँछ अनि उसको धर्म छ, हामीहरू पानी सेवन गर्छौँ।
हजुर सर।
त्यो पानीले अगर म हाम्रो तिर्खा मिटाउँदैन, उसले आफ्नो धर्मलाई छोड्यो भने त्यो पानीको महत्त्व भयो?
भएन।
भएन। अग्नि छ, अग्निको धर्म के छ? ताप दिने।
हजुर सर।
अग्निले आफ्नो धर्म छोड्यो भने उसको ताप हुँदैन भने उसको के महत्त्व हुन्छ?
राजनीतिक ब्याकग्राउन्डमा चाहिँ अहिले हाम्रो धर्मनिरपेक्षता भनेर आएको छ। अनि विभिन्न राजनीतिमा चाहिँ के भन्छ, पब्लिक आम जनसमाजहरूमा चाहिँ के भन्छ भने जाति विभेद भयो, के के भन्ने कुराहरू आइरहेछ नि।
हजुर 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 हजुर, एकदम एकदम राम्रो तपाईँले सवाल गर्नुभयो।
यस विषयमा चाहिँ हाम्रो संस्थाको तर्फबाट के भन्न चाहनुहुन्छ?
यो सबै नेपालको हरेक नेपाली नागरिकले बुझ्ने अब यो समय आएको छ। यो धर्मको नाम पर, जातको नाममा, क्षेत्रको नाम पर, लिङ्गको नाममा जुन राजनीति भइरहेछ, जो विभेद गरेर नेपाललाई खण्ड खण्ड बनाउने जो वितण्डावाद भइरहेको छ, सत्य सनातन वैदिक आर्य हिन्दू धर्म यो भनेको सृष्टिको ब्रह्माण्डको निर्माणकालदेखिको यो हाम्रो सनातन हिन्दू धर्म छ। सबै धर्मको संरक्षण र सङ्गठित गर्ने, सबैलाई संरक्षण गरेर मार्गदर्शन गर्ने यो सनातन वैदिक हिन्दू आर्य धर्म। त्यसलाई चाहिँ हामीहरू धर्मनिरपेक्षको नाममा हामीहरूलाई सबैलाई जाति धर्म क्षेत्रको नाममा बारेर नेपाललाई खण्ड खण्ड बनाउने प्रक्रिया जो भइरहेछ, आफ्नो स्वार्थको कारण, आफ्नो पदको कारण, आफ्नो दलको कारण, आफ्नो गुटबन्दीको कारण जुन भइरहेछ, त्यसले चाहिँ एउटा नेपालको देशलाई विकासको लागि अब यो दिगो मार्गदर्शन दिन सक्दैन।
हजुर।
जबसम्म नेपाल धर्म सापेक्ष हुँदैन, हाम्रो धर्म सापेक्ष धर्म सम्बन्धी एउटा परिवारमा पनि हेर्नु न, पिता हुन्छ उसले पनि आफ्नो धर्मको पालन गरेन भने परिवार चल्छ? एउटा आमा हुन्छ उसले पनि आफ्नो धर्म जुन भूमिका छ निर्वाह गर्न सक्दैन, त्यो परिवार राम्रोसँग चल्दैन। एउटा पुत्र पुत्रीले पनि आफ्नो आफ्नो धर्मलाई पालन गरेन भने त्यो परिवार चल्दैन। यो देशले धर्म नमानेको धर्मनिरपेक्षको मतलब के भयो? कुनै चिजलाई के गर्छौँ हामी? निषेध गरिरहेछौँ, तटस्थ बनाइरहेछौँ, नमान्ने। अब धर्मलाई नमानेर त धर्ममा हामीहरू विश्वासै गर्दैनौँ भने कुनै पनि तपाईँको मान्छे जब धार्मिक हुँदैन, ऊ राष्ट्रभक्त हुँदैन भने ऊ धार्मिक हुँदैन, ऊ ईश्वरलाई मान्दैन। राष्ट्रभक्ति जब हुँदैन भने उसलाई ईश्वरसँग हुँदैन, उसले राम र जानकी सीता जनक बुद्ध र तपाईँले पशुपतिनाथलाई पनि मान्दैन।
हजुर हजुर।
जब जब जसले तपाईँले हाम्रो जानकी र पशुपतिनाथ गौतम बुद्धलाई यो सबलाई मान्दैन भने उसले देशलाई कसरी राष्ट्रभक्ति आउँछ, उसले कसरी देशलाई अगाडि बढाउँछ? हामीले उहाँहरूको प्रेरणा र कार्यको अगाडि लिएर हाम्रो धर्मको साथमा धर्मलाई साथ लिएर हाम्रो देशको राजनीति माहौललाई अगाडि बढायो भने नै हामीले समान सबैले तटस्थ सबैले एकसाथ लिएर समानताको तपाईँको राजनीति लिएर अगाडि बढ्यो भने मात्रै। त्यसैले यो नेपाललाई मात्र निकास दिनको लागि नेपाल एकमात्र तराई पहाड हिमाललाई जो
गर्नु पर्दाखेरि पनि बिना आर्थिक त सम्भव पनि हुँदैन।
सम्भव हुँदैन।
कसरी म्यानेज गरिरहनु भएको छ?
एकदम राम्रो कुनै पनि कार्य गर्नको लागि अर्थ चाहिन्छ।
र हामी हिन्दु परिषद नेपालको पनि जति सदस्यहरू साथीहरू छ, अहिलेसम्म हामीहरूलाई सबै सदस्यहरूले आफ्नो आफ्नो तर्फबाट लगानी गरेर नै संस्थालाई अगाडि बढाइरहेको छौँ।
हजुर।
हामीहरू जति पनि कार्यक्रम गर्छौँ आफ्नै सदस्यहरूकै मार्फत, अब कुनै मठ मन्दिरमा गए त्यहाँ ठाउँ दिइदिन्छ, हाम्रो त्यहाँ चाहिँ एउटा जनचेतना कार्यक्रम भइहाल्छ।
हजुर
हामीहरू त्यो विशेष रूपमा खुवाउने गर्ने हामीहरू मात्र भन्छौँ। हाम्रो संस्थाको मेम्बर बन्नको लागि तपाईँले पूर्ण रूपले हिन्दू हुनुपर्छ, नेपाल हिन्दु राष्ट्र हुनुपर्छ, जुन यो मान्यता र सिद्धान्त बोकेको मान्छे छ त्यही हामीसँग मात्र जोड्नुहुन्छ। त्यही आह्वान गर्छौँ हामीहरू, त्यस्तै मान्छे हामीहरूसँग जोड्नु जसको सिद्धान्त र मान्यता हामीहरूसँग मिल्छ।
हजुर हजुर।
अनि अहिलेसम्म हामीहरू आफ्नो सदस्यहरूले मिलिमिली जिल्लाहरूमा जहाँको सदस्य जहाँ हुनुहुन्छ आफ्नो जिल्लामा सहयोग गरेर हामीहरूले
हामीले यति कुरा गरिरहँदाखेरि तपाईँलाई मैले स्टुडियोमा बोलाएर हिन्दु परिषदको बारेमा केही कुरा अथवा हिन्दु संस्कार र संस्कृतिको बारेमा केही कुरा आम दर्शकहरूलाई राख्ने मौका पाएँ, मलाई पनि खुसी नै लाग्यो। र अन्तिममा हाम्रो टेलिभिजन हेरेर बस्नुहुने दर्शकहरूको लागि के भन्न चाहनुहुन्छ?
म तपाईँले पनि मलाई निमन्त्रण गरेर आफ्नो स्टुडियोमा बोलाउनु भयो, त्यसको लागि म आकाश टिभीलाई म हृदयदेखि हार्दिक धन्यवाद र आभार व्यक्त गर्न चाहन्छु। अन्तमा मैले भन्न यो चाहन्छु कि अब हाम्रो यो वैदिक सनातन आर्य हिन्दू जुन सनातन धर्म छ, त्यो धर्मले अब नेपालको युवाहरूले पनि बुझिसकेको छ। अब नेपालको महिलाहरू पनि यसमा जाग्नुपर्छ, किनकि कुनै पनि समाजमा महिला जब जागेन भने त्यो समाज पनि अगाडि बढ्दैन। तपाईँले हेर्नुहोस्, हामी माता जनक जानकी सीता हाम्रो देशको, उहाँकै सभ्यता संस्कृतिलाई हेर्नुहोस्, उहाँले कसरी आफ्नो निर्वाह गर्नुभएको छ आफ्नो धर्म र कर्मलाई। त्यो आफ्नो अब अहिलेसम्म आएको छ कि नेपालको महिलाहरू पनि जागृत होस् र जागिसकेको छ त मैले भन्दैछु, तर अझै पनि महिलाहरू सशक्त रूपमा धार्मिक रूपमा अगाडि आएर आफ्नो आफ्नो शक्तिलाई धर्मको बचाउनको लागि धर्म रक्षति रक्षित, धर्म नै हुन्छ कि जुन मान्छेलाई रक्षा गर्छ। अगर म धर्मको जसले हनन गर्छ, धर्मले उसलाई पनि नाश गर्छ, हनन गर्छ। त्यो सिद्धान्तको आधारमा पनि हामी महिलाहरूलाई पनि भन्छौँ, नेपालको महिलाहरू धार्मिक क्षेत्रमा पनि अगाडि बढेर आफ्नो पुरै प्रतिभालाई देखाउनुहोस्। तपाईँ माता जानकी बन्नुहोस्, तपाईँ यस्तो माता जनक जानकीको ठाउँको हुनुहुन्छ, युवाहरू हुनुहुन्छ, बुद्धको देशको हुनुहुन्छ, तपाईँहरू पनि यो आफ्नो गौतम बुद्धको सन्देशलाई, नेपालको यो सन्देशलाई पुरै अन्तर्राष्ट्रिय स्तरमा बढाउनलाई युवाहरू पनि अब यहाँ हामीहरू आफ्नै धर्म संस्कृतिलाई बुझेन भने अब बाहिरको मान्छे आएर हामीहरूले हाम्रै संस्कृतिलाई बुझाउन आउनु परिरहेछ, यो पनि हाम्रो लागि विडम्बना छ। त्यसैले महिला र युवाहरू जागे भने अब नेपालमा धेर छैन, नेपाल धार्मिक रूपमा अगाडि आउँछ र नेपाल मलाई पूर्ण रूपले विश्वास छ आगामी धेरै जल्दी नै आगामी वर्षमा नेपाल हिन्दू राष्ट्र नेपाल आफ्नो पुनः पहिचान, मौलिक संस्कृति र संस्कार सहितको स्थापना पुनः स्थापना हुन्छ भन्ने म पूर्ण विश्वास र अटोट लिएको छु।
ठिकै छ। हुन्छ सुनिताजी, मैले तपाईँलाई यहाँनिर रोकेँ। हाम्रो तपाईँको अमूल्य समय हामीलाई दिएर टेलिभिजनमा आएर आफ्ना कुराहरू हिन्दु परिषद् नेपालको तर्फबाट केही कुराहरू राखिदिनु भयो। पक्कै पनि नेपाली आम दर्शकहरूले केही न कुरा बुझ्नुभयो, तपाईँबाट केही कुरा सिक्नुभयो भन्ने मैले पनि विश्वास गरेँ। तपाईँलाई यहीँ रोकेँ र आज यहाँसम्म आइदिनु भएको पनि तपाईँलाई धेरै धेरै धन्यवाद।
धेरै धेरै धन्यवाद तपाईँले पनि आकाश टिभी आगामी दिनमा तपाईँहरू पनि यो धार्मिक सन्देशलाई जन जनमा पुर्याउने अटोट लिएर जुन काम गरिरहनु भएको छ, तपाईँको यो आकाश च्यानल पनि एकदम तपाईँको यो फल आगामी दिनमा अगाडि बढोस्, उन्नति प्रगति गरोस्, यही शुभकामनाको साथमा म तपाईँलाई हार्दिक धन्यवाद दिन चाहन्छु।
हजुर, धन्यवाद। पक्कै पनि दर्शक महानुभावहरू, आज हामीले समाजसेवी तथा हिन्दु परिषद् नेपालका केन्द्रीय उपाध्यक्ष सुनिता रौनियारजीसँग चाहिँ हिन्दु परिषदको बारेमा केही कुराहरू तपाईँहरूको माझमा राख्ने जमर्को गऱ्यौँ।
म दुई शब्द अन्तमा यही भन्न चाहन्छु, जो भरा नहीं वीर भावों से, जो भरा नहीं वीर भावों से, बहती जिसमें स्वर रसधार नहीं, जो भरा नहीं वीर भावों से, बहती जिसमें स्वर रसधार नहीं, हिंदू नहीं वो गद्दार है वो, जिसको हिंदुत्व से प्यार नहीं, हिंदू नहीं गद्दार है वो, जिनको हिंदुत्व स्वीकार नहीं।
पक्कै पनि दर्शक महानुभावहरू, आज हामीले समाजसेवी तथा हिन्दु परिषद् नेपालका केन्द्रीय उपाध्यक्ष सुनिता रौनियारजीलाई स्टुडियोमा आमन्त्रण गरेका थियौँ र हिन्दू संस्कार र संस्कृति रीतिरिवाजको बारेमा तपाईँहरूलाई जानकारी दिने जमर्को गरेका थियौँ। हिन्दु परिषद् नेपाल आज 77 जिल्लामा चाहिँ कार्यरत रहि आएको छ र यस विभिन्न सामाजिक क्षेत्रमा कार्य गर्दै आइरहेको छ। यही विषयलाई आज यहाँ राख्दै अर्को अङ्कमा फेरि भेट हुने अपेक्षासहित तपाईँहरू माझबाट बिदा हुन चाहन्छु। म कार्यक्रम प्रस्तोता सचिन मुडुमरी बिदा पाउँ। नमस्ते।